अब नयाँ कांग्रेस बनाइनेछ। कांग्रेसमा अब भागबण्डा हुने छैन, 60 पनि हुने छैन, 40 पनि हुने छैन। कांग्रेसमा अब परिवारवादको पनि अन्त्य हुनेछ। अब भ्रष्ट होइन, प्रष्ट कांग्रेस हुनेछ। यी नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति चुनिएपछि गगन थापाले अठोटका साथ राखेका भनाइहरू हुन्, जुन फागुन 21 को चुनावका लागि मनोनयन दर्ता गर्दाका बेलासम्म व्यवहारमा लागू हुन थालेको जस्तो देखिएको छ। थापाको नेतृत्वमा आएको कांग्रेसले यस पटक प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार बनाएका मध्ये 97 जना नयाँ अनुहार छन्। 40 वर्ष मुनिका 26 जनाले मंगलबार उम्मेदवारी दर्ता गरेका छन्। कांग्रेसका तर्फबाट प्रत्यक्षतर्फ उम्मेद्वार बनेका महिलाको संख्या भने 11 मात्रै छ। यसमा आलोचना पनि भइरहेको छ। अर्कातर्फ जुन अनुहारहरू अब चुनावमा देख्न नपाए पनि हुन्थ्यो भन्ने जनआवाज उठिरहेको थियो, त्यसलाई भने गगनले केही हदसम्म पूरा गरेका छन्। यद्यपि आफ्नै ससुरालाई भने समानुपातिकको सूचीमा पहिलो नम्बरमा राखेकोमा उनको आलोचना पनि भइरहेको छ। तर 48 सालदेखि लगातार चुनाव लड्दै आएका शेरबहादुर देउवा सहित सधैँ उनका नजिकमा रहेर सत्तारोहण गरिरहेका केही शीर्ष नेताहरू भने यस पटक चुनावी मैदानबाट बाहिरै रहे। डडेलधुराबाट चुनाव जित्दै पटक पटक प्रधानमन्त्री बनेका देउवालाई कांग्रेसले यसपटक टिकट दिएन। उनको ठाउँमा नेवी संघका पूर्व अध्यक्ष एवं युवा नेता नयन सिंह महरले चुनाव लड्दैछन्। अघिल्लो पटक समानुपातिक सांसद बनेकी देउवा पत्नी डाक्टर आर्जु राणा देउवालाई पनि विशेष महाधिवेशन अघि कैलाली 5मा उम्मेद्वारका लागि सिफारिस गरिएकोमा आर्जुलाई पनि गगनले टिकट दिएनन्। उनको साटो स्थानीय नेता नरनारायण शाहलाई उम्मेद्वार बनाइएको छ। उपसभापति पूर्णबहादुर खड्काले नैतिकताको आधारमा चुनाव नलड्ने घोषणा गर्दा अघिल्लो पटक सुर्खेत 1बाट 12,000 मतान्तरले चुनाव जितेका खड्काका भाइ विष्णु खड्काले त्यस क्षेत्रबाट टिकट पाएका छन्। यता धनराज गुरुङले पनि यसपटक टिकट पाएनन्। काठमाडौँ 1बाट लगातार चुनाव जित्दै आएका प्रकाशमान सिंहले पनि टिकट पाएनन्। उनको ठाउँमा युवा नेता प्रबल थापाले उम्मेदवारी दिएका छन्। नवलपुर 1मा डाक्टर शशाङ्क कोइरालाले पनि टिकट पाएनन्। त्यस्तै पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकले कञ्चनपुर 3मा टिकट पाएनन्। बालकृष्ण खाँड पनि यसपटक टिकट विमुख भए, तर रूपन्देही 3मा खाँड निकटकै सुशील गुरुङलाई टिकट दिएको छ। झापा 3मा कृष्णप्रसाद सिटौला पनि यसपटक हिस्सा परे। सिन्धुपाल्चोक 2मा मोहन बहादुर बस्नेतले पनि टिकट पाएनन्। यता शङ्खसभाबाट दीपक खड्काले पनि टिकट पाएनन्। रामहरि खतेौडालाई मंगलबार बिहानसम्म टिकट पक्का गरिएको थियो, तर उनको टिकट खोसेर ओखलढुङ्गाकै स्थानीय नेतालाई दिएको छ। यस्तै जीवन परियार, उमेश श्रेष्ठ, सुजाता कोइरालाले पनि टिकट पाएनन्। उता अर्का हेभीवेट एवं पार्टी उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावमा लडेनन्। शर्माले विशेष महाधिवेशन हुनु अगाडि नै आगामी निर्वाचन नलड्ने घोषणा गरेका थिए, तर डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, डाक्टर प्रकाश शरण महत, एनपी साउद, किशोर सिंह राठौर लगायत देउवा निकट केही नेताले भने टिकट पाएका छन्। अर्थात् गगन थापाले 2/3 भन्दा बढी सिटमा आफ्नो पक्षका उम्मेद्वार उठाएका हुन्। उनले देउवा समूहलाई 19 र शेखर कोइराला समूहलाई 8% सीमित गरिदिएका छन्। प्रतिनिधि सभाको समानुपातिक तर्फ र माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौट गर्दा देउवा र कोइरालाबाट पेलिएका सभापति थापाले प्रतिनिधि सभा प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा बदला लिएको देखिन्छ। फागुन 21 को निर्वाचनमा कांग्रेसबाट प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अगाडि सारिएका थापाले समानुपातिक तर्फका सांसदको हिसाब किताब मिलाउन प्रत्यक्षमा आफू निकट 2/3 उम्मेद्वार चुनावी मैदानमा पठाएको बुझ्न गाह्रो छैन। कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये 17 सिटमा थापा पक्षका उम्मेद्वार बनेका छन्। देउवा पक्षले 5 र कोइराला पक्षले 6 सिटमा मात्रै टिकट पाएको छ। मध्य प्रदेशका 32 सिटमा सभापति थापाले 21 सिटमा आफू पक्षीय उम्मेद्वार उठाएका छन्। चुनाव लड्न सर्लाही 4 पुगेका थापाले मधेसमा देउवा पक्षका 9 र कोइराला पक्षका 2 जना उम्मेद्वार छन्। बागमती प्रदेशमा सभापति थापा पक्षको एकलौटी नै देखिन्छ। 33 मध्ये 29 सिटमा थापा पक्षका उम्मेद्वार बन्दा देउवा पक्षले 4 सिट मात्रै टिकट पाएको अवस्था छ। गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्रमा थापा पक्षले 14 सिटमा उम्मेद्वार खडा गर्दा देउवा पक्षले 4 जना उम्मेद्वार मात्रै पाएको छ। लुम्बिनी प्रदेशका 26 निर्वाचन क्षेत्रमा 17 ठाउँमा थापा निकटले टिकट पाएर उम्मेदवारी दर्ता गराएका छन्। यस्तै देउवा पक्षका 4 र कोइराला पक्षका 5 जना मात्रै उम्मेद्वार बनेका छन्।
यस्तै कर्णाली प्रदेशका 12 सिटमा थापा पक्षका 11 जनाले टिकट पाएका छन् भने देउवा पक्षका 1 जना मात्रै छन्। सुदूरपश्चिम प्रदेशका 16 सिट मध्ये थापा पक्षबाट 11 र देउवा पक्षबाट 5 सिटमा उम्मेद्वार बनेका छन्। काङ्ग्रेसमा 165 जना उम्मेद्वार चयन गरिएकोमा 106 जना नयाँ उम्मेद्वारले मौका पाएका छन्। काङ्ग्रेसले गत निर्वाचनमा विजयी भएका 57 जना मध्ये 25 जनालाई मात्रै दोहोर्याएको छ। गत निर्वाचनमा विजयी भएका 31 उम्मेद्वारलाई काङ्ग्रेसले टिकट दिएन। यस्तै काङ्ग्रेसले 11 जना महिलालाई चुनावी मैदानमा पठाएको छ। 2079को चुनावमा काङ्ग्रेसबाट निर्वाचित एक्ली महिला सीता गुरुङलाई उम्मेद्वार बन्न वञ्चित गरेर पनि काङ्ग्रेसले 11 जना महिलालाई उम्मेद्वार बनाएको छ। यसबीच काङ्ग्रेसको काठमाडौँ क्षेत्र नम्बर 1 मै विद्रोह भएको छ। सभापति गगन कुमार थापाले लगातार 4 पटक जितेका प्रकाशमान सिंहलाई टिकट नदिएपछि यहाँ नयाँले अवसर पाएका थिए। यहाँ सभापति थापाले जिल्ला कार्यसमितिबाट सिफारिस नै नभएका प्रबल थापालाई टिकट दिएपछि बाबुराम आचार्यले बागी उम्मेदवारी दिएका छन्। उनी काठमाडौँ 1 का लागि जिल्लाबाट उम्मेद्वार सिफारिस भएका थिए, तर टिकट नपाएपछि उनी बागी उम्मेद्वार बनेका हुन्। यहाँ प्रकाशमान सिंह र आचार्य सहित सिफारिस भएका थिए। सिफारिसमा नै नपरेका थापालाई उम्मेद्वार बनाइएपछि आचार्यले विद्रोह गरे। उता कैलाली क्षेत्र नम्बर 2 मा उठेका विजय स्वार विरुद्ध पनि बागी उम्मेदवारी परेको छ। त्यहाँ मोहन सिंह राठौरले उम्मेदवारी दिएका छन्। कैलाली क्षेत्र नम्बर 2 मा 2074 को चुनावमा आफ्नै स्वकीय सचिव झपट रावलसँग राठौर 2074 सालमा पराजित भएका थिए। त्यसपछि पूर्व शिक्षा राज्यमन्त्री मोहन राठौर नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। कैलाली क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 10 जनाको नाम सिफारिस गरेको थियो, जसमा कृष्णराज पाण्डे, घनश्याम जोशी, विजय बहादुर स्वार, हिम बहादुर रावल, गोपाल बहादुर बम, वीरबहादुर थारू, नमराज उपाध्याय, जितेन्द्र उपाध्याय र मोहन सिंह राठौर थिए। सिफारिस मध्येकै स्वारले टिकट पाएसँगै राठौरले विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिएका हुन्।